21 दिने समुदाय विपद स्वयंसेवक तालिम अन्तर्गत बुधबार अग्नि सुरक्षा, फायर सेफ्टी ड्रिल तथा आगलागी नियन्त्रण, फायर फाइटिङ ड्रिल सम्बन्धी विभिन्न व्यावहारिक अभ्यासहरू गरिएको छ। विपदको समयमा तत्काल उद्धार तथा राहत कार्यमा खटिन सक्ने दक्ष स्थानीय जनशक्ति उत्पादन गर्ने उद्देश्यले सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गण हेडक्वार्टर शैलेश्वरी र बेलौरी नगरपालिकाको संयुक्त आयोजनामा सञ्चालन भइरहेको उक्त तालिममा सहभागी युवाहरूलाई आगलागी जन्य विपद व्यवस्थापनका विभिन्न पक्षबारे प्रशिक्षण दिइएको सीमा सुरक्षा गुल्म बेलौरीका गुल्मपति योग्य बस्नेतले जानकारी दिनुभयो। तालिमका क्रममा प्रशिक्षार्थीहरूले आगलागी हुन सक्ने सम्भावित कारणहरूको पहिचान, आगो लाग्दा अपनाउनु पर्ने सुरक्षाका उपाय, विभिन्न प्रकारका अग्नि निभाउने उपकरणको प्रयोग विधि, आगलागी नियन्त्रणका आधारभूत सिप तथा आपतकालीन अवस्थामा गरिने उद्धार कार्य सम्बन्धी अभ्यास गरेको बेलौरी नगरपालिकाले जनाएको छ। यसैगरी फायर फाइटिङ ड्रिल अन्तर्गत आगो नियन्त्रणका लागि प्रयोग गरिने उपकरणहरूको प्रयोग, आगलागी प्रभावित क्षेत्रबाट सुरक्षित रूपमा उद्धार गर्ने तरिका, टोलीगत समन्वय तथा घटनास्थलमा अपनाउनु पर्ने सुरक्षा सावधानीबारे व्यावहारिक अभ्यास गराइएको थियो। समुदाय स्तरमा विपद प्रतिकार्य क्षमता अभिवृद्धि गर्ने उद्देश्यले सञ्चालन भइरहेको उक्त तालिमले स्थानीय युवाहरूलाई जलजन्य विपद, आगलागी, भूकम्प लगायत विभिन्न प्राकृतिक तथा मानवीय विपदका समयमा प्रभावकारी रूपमा परिचालन हुन सक्षम बनाउने अपेक्षा गरिएको छ।
अर्को आउनु, अर्को आउनु।
दिइसकेको छ, होइन?